काकी, के भएको आमालाई? आज त सबैजनालाई बिहान बिहानै उठाउनु भयो। सबैजनाले आआफ्नो काम गरिराख्नु भएको छ। काकी, अहिले जान्छु है, फेरि ढिला भयो भने आमाले गाली गर्नुहुन्छ।
अनि मीनाक्षी, पूजा, तिमीहरू दुइटैले चिया खाइसक्या हो नि? हो भने दुवैजना जङ्गल जाने, दाउरा काटेर ल्याउने। किनकि नेपालमा महँगी बढेको थाहा छँदैछ, घरमा पैसाको अभाव भएको पनि थाहा छँदैछ तिमीहरूलाई। यस्तो महँगीमा ग्यासमा खाना पकाएर खान सकिँदैन, त्यसैले जङ्गल जाने, दाउरा काटेर ल्याउने। बुझ्यौ नि कुरा?
मीनाक्षी, म त अहिलेसम्म एकपटक पनि जङ्गल गएको छैन। कहाँ दाउरा पाउँछ केही पनि थाहा छैन। के तिमीलाई थाहा छ?
नाइ दिदी, मलाई पनि केही थाहा छैन।
आमाको बानी बेहोरा राम्रो छैन भन्ने थाहा पाइसकेपछि तिम्रो आफ्नो बुद्धि विवेकले घर चलाउनु पर्दैन? किनकि घरको जेठो बाठो भनेको तिमी नै हो। भर्खर भर्खर बिहे गरेर ल्याएको श्रीमतीले घरमा त्यत्रो दुःख पाउँदा खुसी भएर सहेर बस्छन् त? तिमी आफै भन न।
उल्टै त्यो अलक्षिणी बुढीको कारणले गर्दा म माथि हात उठाएँ। अहिले त बुढासँग बोलचाल पनि छैन। खोइ दिदी, यसरी चाहिँ सकिँदैन। कहिलेसम्म सहेर बस्नु? मलाई त अहिले नै माइत जाउँ जाउँ जस्तो लागिसक्यो।
बाक्लो दाल खाएर साथी चल्छ। हामी पो बुढाखाडा भयौँ, अलि मिठै खानुपर्छ। तिमीहरूको त उमेर छ, जे खानु पर्छ। बलिया बाङ्गो छौ क्यारे, हिँड्छु नि। पूजा, तँ एकछिन मसँग भित्र हिँड, आइज। कठाइ दुख्ला मलाई, त्यसरी नै तेल लाउँछन्? नलाउने तेल लगाइसकेपछि अलिक बेसकन मार्न, कमसेकम तेलभित्र पसोस्। बिहान बेलुका भातै खाएको छैन, त्यही बल निकाल।
जग्गा चाहिएको छ भनेर भन्दै थियो। हामी सँगै मिलेर बस्ने हो, पाइयो भने मलाई खबर गर्नु है भन्दै थियो। अब मैले त कसैले पनि बेच्दैनन् होला भनेर नभनेको। तपाईँले बेच्नुहुन्छ भने त दिदी म कुरा गरिहाल्छु नि।
तर यसरी दुःख दिने नियतले काम गराएको त राम्रो भएन नि। तर आमाले अरूलाई काम लगाउँदाखेरि छोरीलाई पनि त काम लगाउन सक्नु पर्यो नि। अनि आमाले पनि आफूले गर्न सक्ने काम त गर्नु पर्यो नि।
तपाईहरुलाई विश्वास लाग्दैन भनेदेखि यी हेर्नुस् लाल पूर्जा।
लौ, सबै कुरा हामीले सोचे जस्तै हुँदै गइरहेको छ। अब घर पनि हामीले खोजे जस्तै भेट्यौँ। ती अलक्षिणाहरूको अनुहार हेर्नु परेन, अब हेर्नु पनि नपरोस्, एकदम ठिक भएको छ। अब तपाईँहरू पनि साथमा भइहाल्नुहुन्छ। तर तपाईँहरूले चाहिँ विशेष धन्यवाद है, किनकि यो सबै तपाईँहरूले गर्दा नै सम्भव भयो। हाम्रो एक्लो प्रयासले त यो सम्भवै थिएन। तपाईँहरूकै सहयोगले गर्दाखेरि यो नयाँ ठाउँमा आएर यो घर किनेर बस्न सफल भएका छौँ। तपाईँहरूको यो गुण हामी बाँचुन्जेल बिर्सने छैनौँ।
गुण त हामीले हाम्रै स्वार्थका लागि पनि गरेका हौँ नि गीता दिदी। तर तपाईँहरू पनि सँगै आउनुभयो भने छिमेकी भइन्छ, दुःख सुख साटासाट गरिन्छ, त्यही भएर सँगै जाउँ भनेर भनेको। हजुरहरूलाई पनि त्यो गाउँ छोड्न मन लागेको रहेछ, ठ्याक्कै कुरो मिलिहाल्यो, सोचे जस्तो पनि भयो, राम्रै भयो।
अब यो गाउँमा हामी दुई परिवार आइसकेपछि हामीलाई कसैले सहयोग नगरे पनि हामी बाँच्न सक्छौँ।
एक अर्कालाई सहयोग गरेर मजाले बस्नुपर्छ। अरू गाउँलेहरूको त हामीलाई मतलबै भएन नि।
होइन ममता नानी, हामीले यो गाउँको बारेमा सबै कुरा बुझेर मात्रै घर किनेका हौँ। साँच्चै भन्ने हो भने यो गाउँका मान्छे त्यति नराम्रा छैनन्। हुन त आफू गुण पनि हो भन्छन् नि बुढा पुरानाले, आफू भलो त जगतै भलो। हामीले राम्रो व्यवहार गर्यो भने यो गाउँका मान्छेले पनि राम्रै गर्छन्, हामीले नराम्रो व्यवहार गर्यो भने यो गाउँका मान्छेले पनि नराम्रै गर्छन्। आखिर जहाँ गए पनि कुरो त्यही हो।
हो, त्यो पनि हो, हजुरले भनेको कुरा ठिक हो। तर मलाई त्यो गाउँमा बस्न मन नलागेको मुख्य कारण चाहिँ नि, अब हामीहरू सबै त्यहीँ हुर्क्यौँ, हाम्रा पुर्खा पनि त्यहीँ हुर्के, हाम्रो सात पुस्ताको बारेमा सबै गाउँलेलाई थाहा हुने भयो। त्यसपछि त हामीले जति प्रगति गरौँ, जतिसुकै राम्रो गरौँ, सबैले नि हामीले पहिला यस्तो खान्थे उस्तो खान्थे, यो गर्थे त्यो गर्थे भनेर कुरा काट्छन्। अब हेर्नु त, यो नयाँ गाउँमा आएपछि हाम्रो बारेमा कसैलाई केही कुरा थाहा हुँदैन, सबैले सम्मान गर्छन्, इज्जत गर्छन्। त्यही भएर हो क्या त्यो गाउँमा मलाई बस्नै मन नलागेको। फेरि त्यो गाउँमा हामीलाई कसैले पनि राम्रो सोचेनन्। वास्तवमा हामी त्यति खराब मान्छे पनि होइनौँ, तर के गर्नु, चिनेनन् तिनीहरूले, अब पछुताउँछन्।
ए आमा छोडिदिनु के, अब तिनीहरू पछुताए पछुताउन्, नपछुताए नपछुताउन्। अब हामी नयाँ घरमा आएको छौँ, चाबी खोलौँ, भित्र जाउँ, ब्याग स्याग राखौँ, फेरि के के सामान रहेछ त्यो पनि हेरौँ न, अनि सरसफाइ पनि गरौँ।
ठिक भन्यो छोरी। लौ तपाईँहरू पनि आफ्नो घर जानुहोस्, नयाँ घर किन्नु भएको छ, सरसफाइ त गर्नु पर्ला। मान्छे नबस्या घर फोहोर त पक्कै हुन्छ। त जानुहोस्, हामी पनि आफ्नो घर जान्छौँ, के कति फोहोर छ त्यो सफा गर्छौँ, ब्याग स्याग राख्छौँ, बस्छौँ।
खासै फोहोर पनि छैन होला, सफै होला, सबै सामान पनि छ होला। उनीहरूले त हामीले लगाउने लुगा मात्रै लिएर जाने हो, सबै सामान छोड्छौँ भन्थे। 2-4 दिन अगाडिसम्म मान्छे बसेको घर हो, सबै ठिक होला।
गीता दिदी, हामी हजुरहरूको घर हेर्न आएपछि हजुरहरू पनि हाम्रो घर हेर्न जानुपर्छ नि। कहाँ त्यसरी तपाईँहरू जानुहोस् भनेर हुन्छ? त्यस्ता कुराले त हामी मान्दै मान्दैनौँ। यहाँ पनि चारैजनाले सफा गरौँ अनि उता पनि चारैजनाले सफा गरौँ, मिलेर बसौँ, बाँडीचुँडी खाउँ न गीता दिदी।
यो पनि ठिक हो। जाउँ न जाउँ।
मैले ढोका खोल्ने त होला नि।
हुन्छ
ल हिँड्नुहोस्, पहिला हजुर नै हिँड्नुहोस्।
ल हिँड्नुहोस्।
छोरी पहिला हिँड्नु। कति राम्रो चिटिक्क पारेर छ नि।
उता पनि हेर्न जाउँ न।
हुन्छ हुन्छ।
मैले भनेको थिएँ नि, सबै कुरा चिरिच्याट्ट पारेर राखेको रहेछन्। साह्रै राम्रो थिए हो यो घर बेचेर जाने मान्छे।
हो त है आमा, मलाई त एकदम मन पर्यो, साह्रै राम्रो लाग्यो।
तपाईँहरूलाई नराम्रा ठाउँमा ल्याउँछौँ त हामीले। हाम्रो बुढो आएर चाँजो पाँजो मिलाएर सबै कुराको रेखदेख गरेर अनि जानुभएको, यसै नै राम्रो त हुने भइगयो नि।
हामी पनि त तपाईँहरूकै विश्वासमा आएका हौँ नि, तर घर त सोचेको भन्दा पनि निकै राम्रो लाग्यो, खुसी लाग्यो।
ल ल, यहाँ त घर बाहिर घरभित्र सबैतिर हेरियो, अब जाउँ हाम्रो घरतिर पनि हेर्नलाई।
जाउँ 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 छोरी।
आमाले हामीलाई घर नघरको बनाएर यतिसम्म गर्नुहुन्छ भन्ने कुरो मैले सोचेको पनि थिइनँ। हो, मैले त सोच्थेँ व्यवहार गर्ने मान्छेलाई निकै गाह्रो हुन्छ, कहिलेकाहीँ कराउनु पर्छ, गाली गर्नुपर्छ, व्यवहार गर्दै जाँदाखेरि रिस उठ्छ, गाउँको रिस घरमा ल्याएर पोख्नुहुन्छ अनि यतिमै सीमित हुनुहुन्छ जस्तो लाग्थ्यो। तर हामीलाई थाहा नदिकन रातारात सारा सम्पत्ति बेचेर गाउँै छोडेर यसरी जानु भनेको सानसानो कुरा होइन। आमालाई छोराहरूको माया भइदिएको भए, बुहारीहरूको माया भइदिएको भए आमाले यस्तो गर्नुहुन्न थियो। तर आमालाई त हामी कहिले पनि चाहिँदैन भन्ने लागेको भएर हामीलाई यस्तो व्यवहार गर्नुभएको रहेछ। ठिक छ, आमालाई हामी चाहिँदैन भने हामी पनि आमा बिना बाँच्न सक्छौँ। हिँड जाउँ।
कहाँ जाने हो र हजुर?
जाने ठाउँ त कहीँ पनि छैन, बस्ने ठाउँ पनि छैन, तर भाग्यले जहाँ डोर्याउँछ त्यही जाउँ।
सुन्नु न हजुर, बाहिर नयाँ गाउँमा कोही पनि चिनेको हुँदैन, जानेको हुँदैन। बरु आफ्नो यहाँ कोही नभए पनि कसैकोमा बास मागेर बसौँ। हामी दुवैजना मिलेर काम गरौँ। अलिअलि कमाइ हुन थालेपछि बरु यही गाउँमा कोठा भाडामा लिएर बसौँला। यो गाउँ छोडेर अन्त कतै गएर बस्यौँ भने हामीले नै दुःख पाउँछौँ।
एक हिसाबले तिमीले भनेको पनि एकदमै ठिक हो पूजा, तर आमाले यस्तो व्यवहार गर्नुभएको छ कि यो गाउँमा हाम्रो एकदमै ठुलो बेइज्जत भएको छ। त्यसैले हामी यो गाउँमा बेइज्जत सहेर नबसौँ। यदि हामी यो गाउँमा बसिरह्यो भने दिनरात गाउँलेहरूले तिमीहरूको आमाले किन छोडेर गई, तिमीहरूको के गल्ती थियो भन्ने प्रश्नको उत्तर दिँदा दिँदा ठिक हुन्छ। त्यसैले यो गाउँमा अपमान र बेइज्जती सहेर नबसौँ, बरु अरू नै कुनै नयाँ गाउँमा जाउँ, त्यहीँ गएर बसौँ, जे पर्छ त्यही टर्छ।
हुन्छ हजुर, म त हजुरकी श्रीमती हुँ। बिहेकै दिनदेखि हजुर जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु भनेर कसम खाएकी छु। त्यही भएर हजुर अघि अघि लाग्नुहोस्, म हजुरको पछि पछि लाग्छु।
ल हिँड जाउँ।
हस्।
ओहो रमा, घर त तिम्रो गजबकै रहेछ नि।
गजबको त हुने भइहाल्यो नि दिदी। मेरो बुढोले यही घर मन पराएर त हामी उहाँदेखि यहाँ बसाइसरेर आएको।
घर मात्रै होइन, यहाँको हावापानी एकदमै राम्रो छ, बस्नको लागि एकदमै उपयुक्त स्थान हो।
मलाई पनि यो ठाउँ त एकदमै रमाइलो लाग्यो। दुवैजना परिवारको घर पनि नजिक नजिकै रहेछ, बोलाउँदाखेरि पनि सुनिने, यसो मिठो चोखो पकाउँदाखेरि पनि बाँडीचुँडी खान पाइने। मलाई त साह्रै राम्रो लाग्यो।
त्यो त ठिक हो, तर एउटा कुरा, हामी यहाँ सरेको हाम्रो गाउँमा अथवा मेरा छोराबुहारी भनाउँदाले कसैले थाहा पाउनु हुँदैन है।
गीता दिदी, थाहा हुने भए त सबैलाई अस्ति नै थाहा भइसक्थ्यो। हामी कसरी सुटुक्क त्यो गाउँ छोडेर यो गाउँ आयौँ त कसैलाई थाहा भयो? अब हामी त्यो गाउँ छोडेर यो गाउँ आइसक्यौँ, फेरि हामी त्यो गाउँ फर्केर जाने होइन क्यारे? त्यहाँ नगइसकेपछि हामी यहाँ बसेको कुरो त थाहै पाउँदैनन् नि।
तपाईँ ढुक्क हुनुहोस् भाउजू, हामी यहाँ बसेको कसैले सुईको समेत पाउँदैन।
तपाईँको विश्वासले नै हामी यहाँ आएका हौँ, त्यसैले हामी ढुक्क छौँ। बरु जाउँ न तपाईँ घरभित्र पनि के के छ यसो खोलेर हेरौँ।
ल ल ल गीता भाउजू, हाम्रो चाहिँ यस्तो छ।
राम्रै छ त।
अब यसो भान्सा पनि हेरौँ न त।
हुन्छ जाउँ।
ल, सुत्ने कोठा पनि हेरियो, भान्सा पनि हेर्नुहोस् त, सबै सामान हाम्रो लागि भनेर चिरिच्याट्ट पारेर राखेका रहेछन्। कति इमान्दार रहेछन् घर बेच्ने घरबेटी है।
त्यही त।
अब बाहिरतिर यताउति के के छ त्यो पनि हेरौँ, जाउँ।
हुन्छ जाउँ।
ल।
सुन्नु न बुढा,
भन न पूजा।
हामी त घरबार विहीन भयौँ भयौँ, हामी सँगसँगै अस्मिता बहिनी, मुकेश बाबु, मीनाक्षी पनि घरबार विहीन भएका छन्। जस्तो हालत हाम्रो भएको छ त्यस्तै हालत उनीहरूको पनि भएको छ। हिजोको दिनसम्म हामी सबैजना मिलेर त्यही घरमा बसेका थियौँ। आज दुःख पर्दा, आपद विपद पर्दा हामी दुईजना मात्रै चुप्प लागेर हिँडेको राम्रो हो र? हजुर जेठो बाठो मान्छे, बाउमुनिको दाइ हुनुहुन्छ। म पनि त आमा पछिको आमा जेठानी दिदी हुँ। यस्तो दुःख परेको बेलामा के गर्ने हो भनेर एकचोटि सल्लाह गरेको भए हुन्थ्यो। उनीहरूलाई केही नभनी चुप्प लागेर हिँडेको राम्रो होइन जस्तो लाग्छ मलाई।
पूजा, एक किसिमले तिमीले भनेको कुरा पनि ठिक हो, तर उनीहरूको पनि त आफ्नो श्रीमान छन्। मैले भनेको भन्दाखेरि पनि उनीहरूको आफ्नो श्रीमानले भनेको उनीहरूले मान्छन्। उनीहरू यही गाउँमा पो मिलेर बस्छन् कि त्यो उनीहरूको कुरा हो। त्यसैले मलाई यो अवस्थामा केही पनि भन्न मन लागेन। फेरि उनीहरूले पनि दाइ यो अवस्थामा हामीले के गर्ने तपाईँ नै भन्नुहोस् भनेर एकचोटि सल्लाह गर्न सक्थे नि। उनीहरूले पनि केही सल्लाह गरेनन्, त्यही भएर मैले तिमीलाई मात्रै भनेर हिँडेको।
हजुरले भन्नुभएको कुरा पनि एकदमै ठिक हो। हुन्छ, हिँड्नुहोस् जाउँ।
ल हिँड। अस्मिताको जस्तो आउँछ त।
हो कि के हो?
दिदी, दाइ, म पनि तपाईँहरूसँगै जान्छु नि।
अनि बाबुसँग कुरा गर्यौ त?
हजुरहरूसँग जानलाई पनि के कुरा गर्नु पर्यो र दिदी? पहिला पनि सँगै बसेको, अहिले पनि सँगै बस्ने हो। हजुरहरूको जे हालत हुन्छ हाम्रो पनि त्यही नै हालत हुन्छ। केही गरी हामीले खोज्दै खोज्दै जाँदाखेरि आमालाई भेट्यौँ भने आमाबाट हामीले सम्पत्ति पनि लिनुपर्छ।
आमाबाट हामीले सम्पत्ति लिनु त त्यस्तै हो। यदि आमाले हामीलाई सम्पत्ति दिने सोचमा हुनुभएको भए हामीलाई थाहा नदिकन रातारात घर जग्गा बेचेर हिँड्नु नै हुन्थेन नि।
त्यो त हो दाइ, मैले पनि धेरै विचार गरेँ। अरूको आमाले त आफ्नो सन्तानको राम्रो चाहन्छन्, जनावरकै भए पनि आफूले जन्म दिएको सन्तानको माया हुन्छ। तर हाम्रो आमा त कस्तो पर्नुभयो खै, मलाई त अचम्म लाग्छ। ल ठिक छ, हामी त बुहारी हौँ, आमासँग मिल्न सकेनौँ, तर छोराहरूलाई त माया गर्नुपर्छ नि। तर आफैले जन्माएको छोराहरूको त माया लाग्छ नि। खै आफ्नै छोराहरूको पनि कस्तो माया नलागेको।
भयो अस्मिता, आमाको बारेमा कुरै नगर। बरु तिमी पनि हामीसँगै जाने भनेर आएकी रहेछौ, हिँड जाउँ।
अब हामी कहाँ जाने दिदी?
खोइ कहाँ जाने कहाँ जाने, मैले पनि उहाँलाई यही प्रश्न गरिरहेको छु। भाग्यले जहाँ डोर्याउँछ त्यहीँ जाने भन्नुहुन्छ।
ल ल जाउँ।
ल रमा, हामी दुवैलाई भने जस्तै भएको छ। अहिले हामी जान्छौँ है त।
होइन, एकछिन बस्नुहोस् न।
म बाहिरबाट केही खानेकुरा ल्याउँछु अनि खाएर जानु होला नि।
हुन त हुन्थ्यो रमा, अहिलेको खाजाले भरेको छाक टर्दैन, भरे पनि त खानु पऱ्यो नि होइन र? त्यसको लागि त सामान किन्न पर्छ नि, त्यसैले हामी सामान किन्नतिर लाग्छौँ, बरु भरेतिर बसौँला नि।
हुन्छ हुन्छ, हाम्रो पनि सरसामान किन्नुपर्ने छ, हामी पनि निस्कनु पर्ला।
अहिले तपाईँहरू पनि यता सरसामान किन्नुहोस्, हामी पनि उता गएर सामानहरू किन्छौँ, अनि फेरि बसौँला नि, के भएर। हुन्छ मामा।
लौ त त्यसै गरौँ है त।
हुन्छ न त दिदी, हस् हस्
लौ रमा, अब हामी पनि बजारतिर जाउँ, केही सामान पनि किनमेल गरौँ अनि घुमेर पनि आउला। ढोका लगाऊ।
हस्। नयाँ घर भएर बानी छैन के त।
ल जा।
मीनाक्षी, तिमी यहाँ?
के गर्नु त दिदी, मिलेर बसेको सासु आमाले देखिसक्नु भएन, लाहापाहा त लाग्नै पर्यो नि।
अनि बुहारी तिमी मात्र आइछौ त, अनि खोइ त भाइ?
हेर्नु न दाइ, उहाँको साथीले सहरमा काम पाइयो, तुरुन्तै आउनु पर्यो भनेर फोन गर्नुभयो। ल मलाई सहरमा काम पाइयो, म छिटै जानुपर्ने भयो, दाइ भाउजूसँग पनि कुरा गर्न पाइएन। ल तिमी चाहिँ दाइ भाउजूसँग जाऊ। जसरी पनि आमालाई खोज्नुपर्छ, गल्ती गर्नेलाई सजाय दिनुपर्छ। दाइसँग सल्लाह गरेर पुलिस केस गर्ने हो कि के गर्ने हो तिमीहरू गर्दै गर, म चाहिँ उताबाट बेला बेला फोन गर्छु भनेर जानुभयो।
ए भनेपछि बाबुले काम पाउनु भएछ, राम्रै भयो। ठिकै छ, तिमी चाहिँ हामीसँग हिँड न त।
दिदी, अब आमाको विरुद्धमा गएर पुलिस थानामा केस गर्ने त होला नि।
आफैलाई जन्म दिनुभएको आमालाई के पुलिस केस गर्नु? उहाँले नै जन्माउनु भयो, हुर्काउनु भयो, हामीलाई यो ठाउँमा पुर्याउनु भयो। अब हाम्रो हातखुट्टा भाँचेको छैनन् क्यारे, आफ्नो गरेर खान पनि सकिहालिन्छ नि। त्यसैले आमाको तनाव लिनुभन्दा पनि बरु अन्तै कुनै गाउँमा गएर बसेर दुःख सुख गरेर खाउँला भन्ने सोचमा हिँडेको हुँ।
हुन्छ, अब दाइ हुनुहुन्छ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। हजुर जहाँ जानुहुन्छ हामी पनि त्यहीँ जान्छौँ।
हुन्छ ल हिँड।
ल छोरी, अब भने हामीलाई आनन्द भयो, कानै काटेर फाले जस्तो भयो। अब न कसैको कचो सुन्नुपर्छ हामीलाई, न ती घोप्टे र घोप्टिनीको अनुहार हेरेर रिसाउनै पर्छ, न कसैको घुर्काइ खानुपर्छ। अब त आमा छोरी मजाले बस्ने हो, मिठो मिठो खानेकुरा पकाउने हो, अनि आमा छोरी मात्रै मजाले खाने हो।
हो नि आमा, मलाई त ती अलक्षिणाहरूले के गरिरहेका होलान्, कसो गरिरहेका होलान् भन्ने लागिरहेछ भने।
जेसै गरोस्,
तिनीहरूको दुर्दशा हेर्न पाएको भए त झन् अझ मजा आउने थियो। के गर्नु, आउने बेला नभनिकन सुटुक्क आइयो, केही देख्नै पाइएन।
के नै बाँकी छ र गर्नलाई अब? तैपनि हामीले घर बेचेको मान्छे आएर तिमीहरू निस्क भने होलान्, अनि निस्केर आफ्नो बाटो लागे होलान्। अब कोही कोहीका चाहिँ श्रीमान आएर लिएर गयो होलान्, अब कोही कोही चाहिँ अब काम के गर्ने भन्दै बस्ने बास र खाने घाँस खोज्दै हिँडे होला। कि त पक्कै कसैको घरमा नोकर चाकर गरेर गुजारा टार्दै होलान्, कि त सहरतिर छिरेर एउटा सानो कोठो भाडामा लिएर दुःख जिलो गरेर बस्यो होलान्। अरू विकल्प त के नै छ र तिनीहरूसँग?
त्यही त भने आमा, तिनीहरूको बुद्धि सकिएको के। यति मजाको देवी जस्तो आमा हुनुहुन्छ, तिन तिन भाइ छोरा छन्, बुहारीहरूलाई ठाउँमा राखेर सबै मिलेर आमालाई राम्रोसँग हेरेर पछि आमालाई तलमाथि केही भइसकेपछि जति बच्छ तिनजना दाजुभाइ मिलेर बाँडेर लिएको भएदेखि भइहाल्थ्यो नि। बुद्धि नभएकाहरू दुःख पाइस मङ्गले आफ्नै ढङ्गले।
भन्न त भन्थ्यो नि बुढापाकाले, छोराहरू बिहे नगरुन्जेल मात्रै आफ्ना हुन्, बिहे गरिसकेपछि बुहारीकै हुन्छन्। तिनीहरू पनि त्यस्तै निक्ले, मेरो कुरै सुनेनन्, खालि आफ्नो श्रीमतीको मात्रै कुरा सुने।
त्यो कुरो मलाई मन परेन। अब मलाई वास्ता नगर्नेको म किन भलो सोध्छु र? बेहोरा सकिएकाहरू। अब चाहिँ तिनीहरूका दुःखका दिन सुरु भयो छोरी, हाम्रो चाहिँ सुखका दिन सुरु भयो। अब यति सम्पत्ति भएपछि हामीलाई त बाँचुन्जेल बसी बसी खान पुग्छ। तिमी मेरो साथमा छँदैछौ, मलाई हेरिहाल्छौ। अब भोलि मेरो सेखापछि तिमीलाई पनि यति सम्पत्तिले बसी बसी खान पुग्छ। छोरी, तिमीले पनि यो आमाको लागि आफ्नो लोग्ने घर परिवार सबै त्यागेकी छौ। तिम्रो लागि मैले यति त सोच्नै पर्छ।
धन्न आमा, ए तपाईँको छोरी चाहिँ गतिलो परेछु र तपाईँलाई हेरेर बसेको छु, नत्र ती छोराहरूको भर परेर बसेको भए त तपाईँले झन् अझै धेरै दुःख पाउनुहुन्थ्यो।
त्यही भएर त छोरी मलाई तिम्रै मात्र भर लाग्छ, तिम्रै मात्र विश्वास लाग्छ। तिनीहरूको भर परेर बस्या भए त म कहाँ जिउँदो हुन्थेँ र, उहिले मारिसक्थेँ नि मलाई।
आमा मलाई त कस्तो भोक लागिरहेछ, जाऊँ न केही किनेर लिएर आउँ अनि खाउँ।
हुन्छ जाऊ है।
अब खाजा पनि खाइयो, यति खाइसकेपछि त हिँड्न सकिन्छ। ल जाउँ सबैजना।
हस्, जाउँ।
ल।
रमा,
हजुर।
के तिमीलाई गीता देवीले ठिक गरिन् जस्तो लाग्छ?
ठिक गरिन् ठिक गरिनन् त आफ्नो ठाउँमा छ बुढो, तर यो नयाँ ठाउँमा हामीलाई साथी त बाँकी छन् नि। कमसे कम दुःख सुखको कुरा गर्न पाइन्छ, ऐँचो पैँचो गर्न पाइन्छ, आफ्नो भनेको आफ्नै हुन्छ नि बुढा। एउटै ठाउँका दुईवटा घर यहाँ सरेर आएपछि यहाँका मान्छेहरूले पनि त हामीलाई हेप्दैनन् नि बुढो। हेर्नुहोस्, जहाँ पनि नयाँ बसाइसराई गरेर आउने मान्छेहरूलाई नयाँ ठाउँमा हेप्ने चलन छ, तर हामी दुई परिवार भएपछि हेप्न गाह्रो हुन्छ नि।
त्यो त हो रमा, तर हाम्रो मात्रै राम्रोको लागि पनि हेरेर भएन नि। ती तीन भाइ छोरालाई छोडेर थाहै नदिकन घर जग्गा बेचेर एउटी छोरीलाई मात्रै लिएर यहाँ आएर घर जग्गा किनेर बस्ने भनेपछि ती गीता भाउजू चाहिँ सुरी नै हुन् है। बिचरा त्यो मानव बाबु त मेरो छोरा जस्तै हो। मलाई त त्यो मानव बाबुको धेरै माया लाग्छ। के गरे होलान्, कसो गरे होलान् तिनीहरूले?
ए बुढा, तिनीहरूको त्यति विधि पनि माया गर्नु हुँदैन, तिनीहरू पनि त बुद्धि नभएकै हुन् नि। ती तीन भाइ छोरा मिलेर आमालाई राम्रोसँग पाल्नु पर्दैन? आमालाई माया गरेको भए, आमाको मन जितेको भए अहिले यस्तो अवस्था आउने नै थिएन नि।
बिचरा ती छोराहरूको त केही दोष छैन है रमा। ती छोराहरूले आमालाई त माया गरेकै थिए, तर ती आमालाई छोराहरूको माया पचेन। गीता भाउजू कस्ती हुन् भन्ने कुरा त तिमीलाई पनि राम्रोसँग थाहा छँदैछ नि। त्यो गाउँमा छौन्जेल कसैसँग मिलेकी होइनन् ती गीता भाउजू, तर तिमीसँग कसरी मिलेकी हुन् कुन्नी?
मसँग त मिल्नै पर्यो नि, मैले कसैको नराम्रो सोच्दिनँ, कसैलाई नराम्रो भन्दिनँ, त्यही भएर होला मैले त एकै वचन हामी त गाउँ छोडेर जान लागेको भनेपछि हामी पनि जान्छौँ भनेर सँगै आएका।
त्यो त हो, तर त्यो ममता नानीको पनि एक रत्ती बुद्धि रहन्छ। त्यति राम्रो घरबार, त्यति राम्रो श्रीमान छोडेर आमाको पुच्छर लागेर लकर लकर डुलेर त्यो नानीले बुढेसकालमा नराम्रो दुःख पाउँछ।
दुःख पाए त्यसैले पाउँछ, तपाईँले किन टाउको दुखाउनुहुन्छ? तर पनि दुःख किन पाउनु र? त्यो गीता देवी मरेपछि सबै सम्पत्ति त्यही ममताले खाने त हो नि।
ती गीता भाउजू कम्की छिन्, तिनी नमरुन्जेलसम्म सम्पूर्ण सम्पत्ति बेचेर खाएर मात्रै मर्छिन्। अब तिनीहरूले दुःख गर्ने होइनन्, केही काम पनि गर्दैनन्। अनि कतैबाट कमाइ नभएपछि त्यही सम्पत्ति बेच्दै खाँदै बेच्दै खाँदै गरेपछि कति दिन पुग्ने हो र भने? अन्तिममा गएर ती ममता नानीले कुकुरले नपाएको दुःख पाउने भइन्।
कुरा नगर्नुहोस् के तिनीहरूको, अहिले टुप्लुक्क आयो भने सुन्छन् अनि नरमाइलो मानेर मन दुखाउँछन्।
जे होस्, त्यो परिवारमा सबैभन्दा बढी माया मलाई त्यही मानवको लाग्थ्यो। बिचरा त्यो मानव अहिले के गरिरहेको होला?
ऊ पुग्ने चाहिँ कहाँसम्म हो? म त हिँड्दा हिँड्दा थाकिसकेँ।
खै कहाँ पुग्ने हो केही थाहा छैन। अघि अघि हिँडिराख्नु भएको छ।
दिदी, हजुरले एकचोटि दाइलाई भन्नु न, हामी हाम्रो गाउँ काटेर धेरै टाढा आइसक्यौँ, यतै कतै बास मागेर बस्न हुँदैन?
हुन्छ, म एकचोटि भन्छु। बुढा एकछिन पर्ख्नु न। सुन्नु न बुढा, हिँड्दा हिँड्दा बहिनीहरू पनि थाकिसके, म पनि थाकिसकेँ। अझै हामी कहाँ पुग्ने हो र? हामी त धेरै टाढा आइपुगिसक्यौँ, यतै कतै बास खोजेर बसे हुन्न र?
खै किन हो किन मलाई त हाम्रो गाउँको नजिक बस्नै मन छैन, किनकि उनीहरूले हाम्रो कुरा काटेको सुन्न नपरोस्।
हामी यति टाढा आइसक्यौँ, यहाँ कुरा काटेको कसले सुन्छ र? हाम्रो गाउँको मान्छे कोही पनि भेटिँदैनन्। बरु यसो गरौँ न, हामी हिँड्दा हिँड्दा सबैजना थाकिसक्यौँ, यतै कतै बास मागेर बसौँ न।
यहाँ रात कटाएर भोलि बिहान हिँड्नुभन्दा बरु अहिले नै अलि टाढासम्म जाउँ, त्यतै बुझौँला। फेरि आजकल त गाउँघरमा त्यति मान्छे पनि बस्दैनन्, घरहरू पनि खाली छन् भन्ने सुनेको थिएँ। कसैको खाली घर जग्गा पाइयो भने अध्यामा लिएर कमरा खाउँला। बरु अलि विकट ठाउँतिर जाउँ, त्यतै गएर बसौँ।
हजुरले भन्नुभएको कुरा पनि ठिकै हो। अस्मिता, मीनाक्षी, बिस्तारै बिस्तारै हिँडेर जाउँ न त। आऊ।
हाम्रो गाउँमा त दुई घर बसे सरेर आएछन् नि त।
हो र? कुन कुन घरमा आएछन्?
ती बस्नेतका जेठा कान्छाले घर जग्गा बेचेर सहर गएका रहेछन्, त्यही घर जग्गा किनेर बसेका रहेछन्।
कुन ठाउँबाट आएका रहेछन्?
खै टाढैबाट आएका भनेको सुनेको थिएँ।
जहाँबाट आएको भए पनि राम्रो मान्छे आइदिएको भए हुन्थ्यो। गाउँमा सबैसँग मिल्ने राम्रो सोच भएको मान्छे आएको भए त हामीलाई पनि राम्रै हुन्थ्यो।
खै आज भर्खर आएका रे। मान्छे कस्ता छन्, बानी बेहोरा कस्तो छ, 2-4 दिनमा थाहा पाइहाल्छ नि।
उनीहरू यो गाउँमा बसे सरेर आएको भए त यो गाउँको मानिसहरूसँग मिल्नै पर्यो नि। उनीहरूलाई गाउँ समाज चाहिने हो, हामीलाई चाहिने होइन क्यारे। हामी त पहिलादेखि सबैसँग मिलेर बसेका छौँ। उनीहरू मिलेनन् भने उनीहरूलाई पनि तनाव हुने हो क्यारे, हामीलाई तनाव हुने होइन। फेरि यो गाउँमा नयाँ बसे सरेर आएपछि यो गाउँको माहौल पनि त बुझ्नु पर्यो। उनीहरू हामीहरूसँग पनि झुक्न सिक्नुपर्छ। उनीहरूलाई यो गाउँको बारेमा केही पनि थाहा छैन, उनीहरूले हामीहरूलाई यो गाउँको बारेमा सिकाइदिनु पर्यो भन्नु पर्यो।
त्यो त हो नि।
अस्मिता दिदी, अहिले हामी यसरी हिँडिराख्दाखेरि बाटोमा छुच्ची सासूलाई भेट्यो भने तपाईँहरू के गर्नुहुन्थ्यो होला है?
के गर्नु नि, मैले त आमा हामीबाट के गल्ती भएर हजुरले हामीलाई यसरी चटक्कै छोडेर जानुभएको। यदि गल्ती नै गरेको भए पनि त सम्झाइ बुझाइ गर्नुभएको भए हुन्थ्यो। हजुरलाई नै बुढेसकालमा दुःख हुन्छ, हामी सबैजना मिलेर बस्नुपर्छ भनेर भन्थे।
यो पूजा दिदी त जहिले पनि राम्रो मात्रै सोच्नुहुन्छ। अहिले बाटोमा हिँड्दा हिँड्दै त्यो छुच्ची सासूसँग भेट भयो भनेदेखि नि तिमीसँग भएको सबै पैसा सोइसा जति खोसेर मेरो भागमा भएको पैसा ल्याऊ भनेर म त लिएर जान्छु।
हो नि, मलाई पनि यति रिस उठेको छ नि, त्यो छुच्ची सासु र आमाजुलाई मैले भेटेँ भने नि तिनीहरूको कपालको एउटा पनि जगल्टा बाँकी राख्दिनँ। तिनीहरूले गर्दा यहाँ हामी घर न घाटको भएर बस्नु परेको छ।
दाइ एक्लै एक्लै अगाडि हिँडिराख्नु भएको छ, पछाडि फर्केर पनि हेर्नु, तिमीहरूलाई के भयो भनेर एक वचन सोद्धा पनि सोध्नु होइन। दिदी, दाइ त गाउँ होइन देशै छोडेर जान लाग्नुभयो क्या हो?
है, मैले त यतै बसौँ भनेको, मान्नुहुन्न। फेरि सोध्यो भने पनि रिसाउनुहुन्छ होला। अब उहाँ जहाँ जानुहुन्छ हामी पनि कुरा गर्दै गर्दै उहाँकै पछि पछि हिँड्यौँ।
ए रमा सुन न, नयाँ गाउँ नयाँ ठाउँमा आएका छौँ। म यसो गाउँतिर जान्छु, भद्र भलाद्मीहरूलाई भेट्छु र चिनजान गर्छु, दुःख सुखका कुरा गर्छु। यो गाउँमा हामी नयाँ छौँ, नयाँ आएका हौँ, हजुरहरूले हामीलाई सरसहयोग गर्नु पर्यो भन्छु। त्यसपछि भोलि गाह्रो साह्रो अप्ठ्यारो पर्दा गाउँलेहरूबाट सहयोग पनि हुन्छ।
पर्दैन अहिले जान, भर्खरै त आज आएका छौँ, भोलि पर्सि गएर गाउँलेहरूलाई भेटे भइहाल्यो नि बुढो। आजै ती गाउँलेहरूसँग किन झुक्नु पर्यो बुढो? गाउँलेहरू चाहिने भनेकै ऐँचो पैँचोको लागि त हो नि। हामीलाई ऐँचो पैँचोको लागि त गीता देवी छँदैछ नि। फेरि गाउँलेहरूसँग जाँदा किन बसाइँ सरेको, उता टिक्न सकेनौ कि क्या हो भनेर हेपेर बोल्छन्। त्यसैले पर्दैन जान, यहीँ बस्नुहोस्। मलाई पनि त एक्लै बस्न नरमाइलो लाग्छ।
हे तेरिका, गीता देवीको जस्तै पारा नगर न तिमी। गीता देवीको सङ्गतले तिमी पनि ठ्याक्कै त्यस्तै भइसकेछौ भने। उनीहरूलाई पो छर छिमेकी समाज केही पनि चाहिँदैन, हामीलाई त चाहिन्छ नि। आजै गएर सबै गाउँलेहरूलाई भेटेपछि बसाइ सरेर आएकै दिन भेट्न आए भनेर राम्रो हिसाबले सोच्छन्। झुक्न पनि जान्नुपर्छ के बुढी। उनीहरूसँग सानो भएर बोल्यो भने आहा कस्ता राम्रा मान्छे बसाइ सराइ गरेर आएछन् भन्छन्, अनि राम्रो सोच्छन्।
तपाईँको यो जिद्दी गर्ने बानी पनि कस्तो छ भने नि बुढो, भनेपछि भनो भनो, ल चाँडै गर चाँडै आइसो, फेरि एक्लै हुन्छु के म नयाँ गाउँमा।
ल ल ल, म गएर आइहालेँ।
आज चाहिँ तितो करेला मजाले उसिनेर टक्क अमिलो हालेर अचार खानुपर्छ। मनपर्छ नि तिमीलाई है?
मनपर्छ नि आमा, करेला पाउँदा कसलाई मन नपर्ने।
कसैलाई त तितो हो भनेर खाँदैन नि त नि।
होइन, यो घर बसेसरै गरेर आएका छन् रे भनेर सुनेको थिएँ, तिमीहरू नै हो?
हजुर दाइ नमस्कार,
नमस्ते,
नमस्कार,
हामी नै हो। नानी उहाँलाई बस्ने कुरा ल्याइदेऊ न जाऊ। कहाँदेखि आउनुभयो होला?
म यहीँ नजिकै हो।
ए ए बस्नु दाइ।
बस्नुहोस् बुवा।
अनि तिमीहरू चाहिँ बसाइसराई कहाँबाट आएका हँ?
ए हामी सिरानचौर भन्ने ठाउँबाट बसाइँ सरेर आएका हौँ दाइ।
ए, तिमीहरू सिरानचौरबाट पो आएका हो?
अँ हो बुवा,
किन बसाइसराई गरेर आएका हौ त नि यहाँ? सिरानचौर पनि राम्रै छ भन्थे, अनि के भयो र त्यहाँ?
यो गाउँ त एकदमै राम्रो हो अरे, अनि यहाँको मान्छेहरू पनि एकदमै राम्रो हुनुहुन्छ अरे भनेर हामी यहाँ बसाइ सरेर आएको।
यताको घर जग्गा हेरेको मन पर्यो, त्यही भएर उताको बेचेर यतै आएर बस्यौँ।
ल, यो गाउँमा आएर राम्रै गर्यौ। अनि तिमीहरूको परिवार चाहिँ कतिजनाको छौ नि?
हामी आमा छोरी मात्रै हौँ भन्यो भने गाउँलेहरूले हेप्न सक्छन्। आइमाई केटाकेटी मान्छे बसेको भनेपछि अरूहरूको सोच पनि नराम्रो हुन सक्छ।
अनि के भयो, टोलाउन पो थाल्यौ त?
मेरा त 3 भाइ छोरा छन् अनि 3टी बुहारी पनि छन्।
ए, यी नानी चाहिँ कुन बुहारी हुन् त नि?
यिनी बुहारी होइनन् दाइ, यिनी मेरी छोरी हुन्।
ए, यस्तो बुढी कन्या हुन्जेलसम्म किन बिहे नगरिदिया त? बिहे गरिदिया भए हुन्थ्यो नि त यो नानीको।
छोरीको त बिहे भइसक्यो,
मेरो बिहे भइसकेको हो के बुवा? ए गलामा पोते हातमा चुरा देख्नु भएको छैन र?
होइन, मेरो आँखाले अलिक ठम्याउँदैन के नानी। ए, बिहे भइसकेको भए के घरबार बिग्रेर माइतै आएर बसेका हो र?
कस्तो कुरा गर्नुभएको के बुवा? मेरो घरबार बिग्रेको छैन के। आमाहरू यो ठाउँमा बसाइ सरेर आउनुभयो, अब आमाहरूलाई के पर्छ कसो पर्छ भनेर म पनि यो ठाउँमा घर हेर्न सहयोग गर्न भनेर आएकी हो।
ए, अनि तीन भाइ छोरा तिनटी बुहारी कहाँ छन् नि?
छोरा बुहारी सबै विदेशमा छन्।
कुन देशमा छन् त?
होइन, यो बुढोलाई के विधि नालीबिले चाहिएको हो? कति अर्काको चासो गर्न जानेको हो? छ्या, मलाई त वाक्क लागिसक्यो। अब साँचो कुरा भनौँ भने हेप्ने होला, नराम्रो सोच्ने होला। आ जेसुकै होस्, झुटो बोल्नै पर्ने भयो।
फेरि टोलाउन थाल्यौ त।
होइन दाइ, जेठो छोरा बुहारी अमेरिकामा छन्, माइलो जापानमा, अनि कान्छा कान्छी चाहिँ अस्ट्रेलियामा छन्।
ए, राम्रै ठाउँमा रहेछन्। अनि तिम्रो बुढा चाहिँ कहाँ छन् नि?
हजुर, बुढा पनि छोराहरूसँगै विदेशमै हुनुहुन्छ।
ए, सबै कुरो राम्रो रहेछ।
हजुर,
ल म अहिले लागेँ।
जानु हो नि? हस्।
ल।
आमा, यो गाउँको मान्छे त धेरै चियो चासो खोजी नीति गर्छन् कि के हो नि?
त्यही त, हुन त अब नयाँ ठाउँमा नयाँ मान्छे देखेपछि सबैले गर्ने त्यही हो, तर यो बुढो चाहिँ अति नै चाहिने भन्दा बढी नै खोजी नीति गर्न थाल्यो। मैले पनि उल्लेर बिल्ली ल्याइदिएँ नि, पछि हामीलाई नराम्रो होला कि भनेर। तिमीले चाहिँ फेरि कुरा नफुस्काउनु नि है।
म चाहिँ किन कुरा फुस्काउने हो र? आमा पनि के के भन्नुहुन्छ मलाई।
पूजा, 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 के भयो तिमीलाई? पूजा, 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 आँखा खोल न। पूजा, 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 आँखा खोल न। पूजा, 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 पूजा।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची